नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानल यसो त्यसोमा। आज हामी बनाउँदैछौँ बासा फिलेट। यसको लागि हामीलाई चाहिन्छ बासा फिलेट, टमाटर, लसुन, अदुवा, गार्लिक सुट्स र धनियाँ। अब बासा फिलेट बनाउनतर्फ लागौँ है। सबैभन्दा पहिला बासा फिलेटलाई पेपर टावलले यसरी मोइस्चर आउट गर्ने भन्नाले अब यसको पानी निकाल्ने। यो चाहिँ फ्रोजन भएको भएर झन् यसमा धेरै पानीको मात्रा धेरै हुने भएको भएर यसरी पानी निकाल्ने, पानी सोस्ने। अनि त्यसलाई एउटा प्यानमा बटर स्प्रेड गरेर त्यसमा बासा फिलेट हाल्ने। मैले चाहिँ फेरि एउटा ठुलो प्यानमा त्यसरी नै बटर स्प्रेड गरेर दुई तिनवटा फिलेट्सहरू एकैचोटि पकाउँदैछु। यो चाहिँ धेरै बेर पकाउनु पर्दैन। यो चाहिँ एकदम टुक्रिने सम्भावना धेरै हुनाले यो चाहिँ पल्टाउँदा पनि एकदम जेन्टली पल्टाउनु पर्ने हुन्छ। यसमा मैले अलिकता नुन राखेँ र अलिकता कालो मरिचको धुलो। यो चाहिँ पाकिसकेपछि एउटा प्लेटमा राख्ने। अब एउटा प्यानमा मैले 1 टेबल स्पुन ओइल राखेँ र त्यो तातिन्जेलसम्म मैले यहाँ 3-4वटा लसुन र अलिकता अदुवा मसिनो गरेर काट्दैछु र 3-4वटा टमाटरलाई मसिनो गरेर काट्दैछु। र अब यसमा चाहिँ मैले अलिकता रोजमेरी राखेँ र मसिनो गरेर काटेको लसुन र अदुवालाई लाइट ब्राउन हुन्जेलसम्म फ्राई गर्ने। र अब यसमा मसिनो गरेर काटेको प्याजलाई 5 मिनटसम्म सटे गर्ने र 5 मिनट पछि चाहिँ मैले टमाटर पनि राखेँ। अब यसलाई केही बेर भुट्ने। अब सिजनिङ गर्नुपर्दा मैले यसमा 1 टेबल स्पुन मोरक्कन स्पाइस, 1 टिस्पुन कालो मरिचको धुलो, 1 टिस्पुन बेसारको धुलो, 1 टिस्पुन जिरा र धनियाँको पाउडर, 1 टिस्पुन खुर्सानीको धुलो राखेको छु। र मैले यसमा अलिकता पानी पनि राखेँ नडरोस् भनेर। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्, लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस् र बेल बटन हिट गरिदिनुहोस्। केही बेर पाक्न दिने। नुन स्वाद अनुसार, 1 टेबल स्पुन टोमेटो कन्सन्ट्रेटेड पेस्ट राख्ने। यसमा मैले मसिनो गरेर काटेको गार्लिक सुट्स राखेँ। अब टमाटरलाई केही बेर पाक्न दिने। मैले यसमा 1 टिस्पुन टिमुरको धुलो राखेँ र अब यसलाई 2-3 मिनटसम्म पकाउने। र अब यो रेडी भयो। र अब यसलाई हामीले राइससँग यसरी सर्भ गर्दा पनि हुन्छ।